Hello everyone. So आज हामी यो भिडियोमा फ्री कन्भेक्सन र फोर्स कन्भेक्सनको डिफरेन्सको बारेमा स्टडी गर्छौँ। सो अब सबैभन्दा पहिला फ्री कन्भेक्सन र फोर्स कन्भेक्सनको डेफिनेसनबाट स्टार्ट गरौँ है त। सो 1 नम्बर पोइन्टमा छ a method of heat transfer in which the motion of the fluid is influenced by natural means, हैन। फ्री कन्भेक्सन भनेको के रहेछ भने मोसन अफ the फ्लुइडलाई चाहिँ केले इन्फ्लुएन्स गर्दो रहेछ, नेचुरल मिन्सले इन्फ्लुएन्स गर्दो रहेछ। जहाँ कि a method of heat transfer in which motion of fluid is influenced by external means भनेको फोर्स कन्भेक्सनमा मोसन अफ फ्लुइडलाई एक्सटर्नल मिन्सले अफेक्ट गर्दो रहेछ, फ्री कन्भेक्सनमा मोसन अफ the फ्लुइडलाई नेचुरल मिन्सले अफेक्ट गर्दो रहेछ। भनेको फ्री कन्भेक्सन नेचुरली हुँदो रहेछ, आफै हुँदो रहेछ, तर फोर्स कन्भेक्सन हुनको लागि केही न केही एक्सटर्नल फ्याक्टरको रोल हुँदो रहेछ। सो अब सेकेन्डमा छ हामीसित initiation of fluid motion. Fluid motion कसरी इनिसिएट हुन्छ हो, free convection of fluid motion, fluid कसरी इनिसिएट हुन्छ, फ्लुइडको मोसन कसरी इनिसिएट हुन्छ त हो भनेको fluid motion generates as a result of the change of density of the fluid when heated भनेको यहाँनिर नोटिस गर्नुपर्ने कुरा, एउटा हाइलाइट गर्नुपर्ने कुरा के छ भने, एउटा यहाँनिर इम्पोर्टेन्ट कुरा के छ भने change of density of the fluid है। यहाँनिर हाइलाइट गर्नुपर्ने कुरा भनेको के छ भने हाम्रो change of density of the fluid भनेको कुनै पनि फ्लुइडलाई हामीले हिट गऱ्यो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ भने यदि डेन्सिटीमा चेन्ज आयो भने, फ्लुइडको डेन्सिटीमा चेन्ज आयो भने त्यो बेलामा के हुँदो रहेछ, फ्री कन्भेक्सनमा हाम्रो फ्लुइड मोसन जेनेरेट्स हुँदो रहेछ। त्यसै गरी fluid motion generates as a result of an external sources such as pumping भयो, अनि अर्को फ्यान, सक्सन डिभाइस, यिनीहरू चाहिँ यसको फोर्स कन्भेक्सनको के छ भने इक्जाम्पल छ। अब फ्याक्टर अफेक्टिङ हिट ट्रान्सफरमा जाउँ है त। फ्याक्टर अफेक्टिङ हिट ट्रान्सफरमा के छ भने no external factor affects the heat transfer भनेको छ र फोर्स कन्भेक्सनमा के भनेको छ, only external factor can cause the heat transfer भनेको छ। अब यहाँनिर त्यसको लागि यो इमेजमा हेरौँ है त, यो कुरालाई बुझ्नको लागि हामी यो इमेजमा हेरौँ एक्चुअली। यहाँनिर के छ, एउटा हट एग छ, यसलाई बाहिर एयरको प्रेजेन्स छ, फ्री एयरको प्रेजेन्समा लगेर छोडिदिएको छ। यसमा के हुन्छ भनेको चाहिँ नेचुरल कन्भेक्सन अथवा फ्री कन्भेक्सन भनेको, र यो कुरालाई अब यहाँनिर रिलेट गरौँ है त। No external factors affect the heat transfer हो, यो त के छ आफै नेचुरली अकर गरिरहेको छ नि, यसको यो हिट ट्रान्सफर रेटलाई कसैले पनि अफेक्ट गर्न सक्दैन। तर यसमा के भनेको छ, only external factor can cause the heat transfer भनेको छ। Can cause the heat transfer भन्दा नि भयो, can affect the heat transfer भन्दा नि भयो हैन। भनेको यसको यो यहाँनिर एउटा हट एग छ, यसको यो हिट ट्रान्सफर रेटलाई चाहिँ के गर्न सक्छौँ भने हामीले घटाउन र बढाउन सक्छौँ। यदि अब हामीले यो फ्यानको स्पिड कम गर्ने हो भने यहाँनिर हिट ट्रान्सफर रेट कम हुन्छ, र अब यदि फ्यानको स्पिड हाई गर्ने हो भने यहाँनिरको हिट ट्रान्सफर रेट पनि के हुन्छ, बढ्न जान्छ। So only external factor can cause heat transfer हैन in forced convection. Similarly no external factor can affects the heat transfer in free convection. अब यसको इक्जाम्पलमा जाउँ फ्री कन्भेक्सनको, cooling down of boiled egg when kept in normal air, loss of cool of cold drink can etcetera. Okay, भनेको एउटा बोइल एग छ, त्यसलाई एयरको प्रेजेन्समा लगेर छोडिदिनु भने त्यो के हुन्छ, आफै के हुन्छ, कुल हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल छ, यहाँनिर कोल्ड ड्रिङ्क can छ, भर्खर फ्रिजबाट निकालेको एउटा कोल्ड ड्रिङ्क can छ, त्यसलाई बाहिर एयरको प्रेजेन्समा छोडिदिने हो भने त्यसको चिसोपन के हुन्छ, आफै हराउन जान्छ। भन्न खोजेको लस अफ कुल हो, चिसोपन हराउनु। अब फोरमा छ यसको फोर्स कन्भेक्सनको फोरमा छ cooling down of egg in presence of fan हैन। यो एग छ, एउटा एग छ, यसलाई चाहिँ के गर्यो, फ्यान चलाएर राखिदियो भने के हुन्छ भने यो त हामीले फोर्सफुल्ली यसलाई के गर्छौँ, कुल गर्दैछौँ हो। सो यो चाहिँ के भयो भने फोर्स कन्भेक्सनमा यो चाहिँ के भयो, cooling down of egg in presence of fan, जुन चाहिँ हाम्रो के भयो, फोर्स कन्भेक्सन भयो। अर्को इक्जाम्पल छ एयर कन्डिसनिङ। त्यसै गरी अर्को इक्जाम्पल छ हाम्रो steam turbines. Steam turbines air condition एसेक्टरमा पनि के हुँदो रहेछ भने हाम्रो फोर्स कन्भेक्सन हुँदो रहेछ। सो यो थियो हाम्रो example of difference between free convection and forced convection. Thank you.